जय मसीह, येशूको जय होस्, तपाईँ सबैको भलो होस्। जवानहरूले जान्नै पर्ने र मान्नै पर्ने 6वटा कुराहरू म तपाईँलाई बताउन चाहन्छु। जीवनमा नि एकदमै जवानी भएको कारणले गर्दाखेरि यो अस्थिर हुने पहिलो कुरा, जवानीका अभिलाषाहरू त्याग्नु जरुरी छ। दोस्रो तिमोथी 2:22 भन्छ, जवानीका अभिलाषाहरू त्याग, पाप गर्ने सोच, बोली, पापका कुराहरू त्याग। पहिलो कुरो जवानहरू जोगिनु पर्ने पापबाट हो, व्यभिचारको पापबाट विशेष गरेर है। अनि विभिन्न किसिमका सोचाइ हेराइ अनि अनावश्यक रिस उठ्ने कुराहरू, अनावश्यक है, बरु भक्तिमा आफैलाई तालिम दिने। त्यस कारण पहिलो कुरो जानिराख्नुहोस्, पापबाट जोगिनुहोस्, किनभने परमेश्वर पवित्र हुनुहुन्छ। उहाँबाट सङ्गत गर्नलाई, उहाँबाट चलाइनलाई, उहाँबाट शक्ति प्राप्त गर्न, उहाँबाट आशिष प्राप्त गर्न, उहाँबाट निगाह प्राप्त गर्नको लागि हामी पवित्र पनि हुनु जरुरी छ है। त्यसो छ, पहिलो कुरो पवित्र हुनुहोस्। दोस्रो कुरो जीवनमा केही लक्ष्य हुनुहोस्। हितोपदेश 29:18 भन्छ, लक्ष्य नभएको मान्छे भाँडिन्छ, नष्ट हुन्छ, जताततै जान्छ, पतन हुन्छ, अल्छी हुन्छ, काम लाग्दैन। जीवनमा लक्ष्य हुनुपर्छ। लक्ष्य नभएको मान्छे गोलमाल हो, गोलमाल गोलमाल, कहीँ जान सक्दैन, कहीँ पुग्न सक्दैन। लक्ष्य हुनैपर्छ। Have vision for life. परमेश्वरको आवाज सुनेर उहाँको उपस्थितिमा परमेश्वरबाट म किन छु, पृथ्वीमा म के का लागि छु, यो लक्ष्य हुनु जरुरी छ। पहिलो कुरो पवित्र, दोस्रो कुरो जीवनमा लक्ष्य हुनुहोस्, तेस्रो कुरो बुद्धिमान हुनुहोस्। बुद्धि माग्नुहोस् परमेश्वरसँग अनि बुद्धिमानसँग सङ्गत गर्नुहोस्। या चाहिँ बुद्धि चौतर्फी फाइदा छ, त्यस कारणले बुद्धिलाई गार्धन चाहिँ खोज्नुहोस्। प्रभुको भय नै बुद्धिको सुरुवात हो। We need more wisdom है। सोलोमनले जवान अवस्थामा बुद्धि मागे परमेश्वरसँग। दानियल जवान अवस्थामा बुद्धिमान भए अरूभन्दा 10 गुणा। के अरे दानियलको पुस्तक हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ। त्यस कारणले बुद्धिमान हुनुहोस्। पहिलो पवित्र, दोस्रो लक्ष्य राख्नुहोस्, तेस्रो बुद्धिको लागि तिर्खाउनुहोस्, भोकाउनुहोस्, समशक्ति प्राप्त गर्नलाई एकदमै चाह गर्नुहोस् है। तेस्रो। चौथो सिपालु हुनुहोस्। विशेष केही न केही काममा विशेषज्ञ हुनुहोस्। केही न केही काममा, सबै काममा सिपालु हुने मान्छे हुँदैन, तर केही न केहीमा चाहिँ सिपालु भइरहेको। सिपालु मान्छे राजाको अगाडि उभिन्छ, सिपले सफलता ल्याउँछ, सिपले धन ल्याउँछ, सिपले मौका ल्याउँछ है। सिपालु हुनु जरुरी छ। एट the same time इमान्दार पनि है, त्यो हुनु जरुरी छ। अब अर्को छ अनुशासित हुनुहोस्। जवानहरू है, उठ्ने कुरामा, पढ्ने कुरामा है, कोही पढ्दै हुनुहुन्छ भने आफ्नो है क्लासका कुराहरू भयो, करिकुलम पढ्ने कुराहरू, बाइबल पढ्ने कुराहरूमा, भक्ति गर्ने, प्रार्थना गर्ने कुराहरू, हरेक कुरामा discipline is the most important things. एकदमै अनुशासन हुनुपर्छ। अनुशासनहीन मान्छेलाई नि छाडा भनिन्छ। अब त्यो छाडा मान्छेलाई कसले चलाउने हो? परमेश्वर चाहिँ डिसिप्लिन परमेश्वर हुनुहुन्छ, अनि डिसिप्लिन हुनु जरुरी छ। पाँचौँ त्यो भयो। छैटौँमा मेहनत, do something है। बाइबलले भन्छ काम नगर्ने नखाओस्। हरेक मेहनतमा आशिष आउँछ, हरेक मेहनतमा सफलता र उन्नति हुन्छ। कमिला कहाँ जा भन्छ हितोपदेश 6 अध्यायमा, हेर त्यसको चालढङ्ग र मेहनत है। कहिले मौरीलाई कति मेहनत गर्छ। हरेक मेहनतको पछाडि सफलता, उन्नति, आशिष हुन्छ। त्यसकारण परमेश्वर चाहनुहुन्छ कि हामीलाई हात बनाउनु भएको छ। अदनको बगैँचामा है आदमलाई राख्दाखेरि के भन्नुभयो? काम गर्न, गोडमेल गर्न राख्नुभयो। प्रभुको आशिषले धन ल्याउँछ, उहाँले दुःख थप्नुहुन्न, तर काम चाहिँ गर्नुपर्छ। हातको काममा पनि उहाँले आशिष दिनुहुन्छ। त्यही भएर यी छवटा कुरा नबिर्सिनुहोस्। पहिलो पवित्र हुनुहोस्, एकदम अभिलाषाबाट जोगिनुहोस्। दोस्रो जीवनमा लक्ष्य राख्नुहोस्। तेस्रो चाहिँ बुद्धि बढाउनुहोस् है। चौथो चाहिँ के गर्नुहोस्? सिपालु हुनुहोस्। पाँचौँ अनुशासित हुनुहोस्। छैटौँ चाहिँ मेहनत गर्नुहोस्। त्यसो गर्नुभयो भने तपाईँ लोट्नु हुने छैन, जहाँ गए पनि सफलता हात लाग्नेछ। तपाईँ पुच्छर होइन शिर, फेद होइन टुप्पो, पवित्र जाति, स्वर्गबाट आशिष पाएको, आशिषको मुकुट पाएको, परमेश्वरको निगाह पाएको, आशिषित। हालेलुया। परमेश्वर तपाईँको साथमा हुनुहुन्छ, डराउनु पर्दैन, हिम्मत हार्नु पर्दैन। ठिक सङ्गत गर्नुहोस्, वचनलाई प्रेम गर्नुहोस्, प्रार्थनामा समय दिनुहोस्। जीवन साह्रो सुन्दर र आशिषमय छ। तपाईँको जीवन साह्रो लोभलाग्दो र आशिषमय हुनेछ। प्रभुले तपाईँको लागि उन्नतिको योजना बनाउनु भएको छ। येशूले तपाईँलाई माया गर्नुहुन्छ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। अनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि अर्को कुरो, यो भिडियो आफ्ना जवान साथीहरूलाई सेयर गर्न पनि नबिर्सिनु होला। प्रभुले तपाईँलाई आशिष दिउन्। जय मसीह। यो चाहिँ प्रार्थनाको टावर ल, prayer mountain miracle prayer house हो।
हाम्रो यहाँनिर हामी प्राय आउने गर्छौँ, प्रार्थना गर्ने गर्छौँ र परमेश्वरले हामीलाई धेरै आशिष दिनुहुन्छ। यो चाहिँ हाम्रो एकान्त जङ्गलको बिचमा छ, अनि यसलाई चाहिँ हामी धेरै प्रार्थना गर्छौँ यहाँ है। येशूको जय होस्, तपाईँको भलो होस्। हालेलुया।